ल खै देखाउनु त कति बज्यो अहिले? भ्लग बनाउँदै नि कति बज्यो?
4:11।
देखेन त राम्रोसँग। ल 4:11। हामी चाहिँ अब के अरे मानुङकोट जान आँटेको 4:11 बजे है। हामी चाहिँ हिँड्दैछौँ अब, एकदमै जाडो छ।
टोपी ल्यायो?
हँ?
टोपी ल्यायो?
अँ, मैले टोपी ल्याएँ।
टोपी, मास्क, चस्मा सस्मा।
अँ, बेरेर मान्छे नचिन्ने गरेर हिँड्ने हो। ल।
सक्छ।
अँ।
स्टार्ट हान्छ।
ल, हामी चाहिँ यसमा जान आँट्यो। ल, वान टाइप स्टार्ट। ल। होगा होगा।
चोक हान्नुपर्छ।
भइहाल्यो त होइन, यति भएपछि। हजुर, हाम्रो यात्रा चाहिँ मानुङकोट, बन्दीपुरको अनि पोखरा जान्छ। आया। ल, हामी चाहिँ अब निस्किसकेको छौँ है। ल, अब हामी अब करिब करिब पुग्छ नि अब जति मिनट भए पनि। ल, यस्तो छ बाटो है, 4 बजे है। बिचमा त सेतो भुता गरेको लास्टमा चाहिँ आत्तिएर दुवैजना हँ?
सुन्दै जानु पर्ने। सुन्दै जानु पर्ने।
अँ। ल, अब चाहिँ हामी तपाईँहरूलाई सिधै अब उता गएपछि भेटौँ है। अहिले चाहिँ केही देखिँदैन।
बाटोतिर बिस्तारै।
यस्तो राति त के देखाउने तपाईँहरूलाई नि। अब सिधै खतरा भ्यू भएपछि तपाईँहरूलाई देखाउँछौँ ल। राइट, ल हुस्सु देख्न सक्नुहुन्छ है, हामी त्यही चल्दिएको यस्तो अवस्थामा पनि है। बाटै देखिन्न त अगाडिको त यार। ल, धेरै अलिअलि अब फेरि एकछिन यस्तै छ है अवस्था। के भेट्यो हामीले? स्याल भेट्यो गइहाल्यो यार।
स्याल हो कि चितुवा हो यार?
पेट्रोल पम्प आइपुग्यो हामी। हजारको तेल हाल्यो। ल जाउँ होला। अझै छ यात्रा बाँकी है हाम्रो। जाउँ ल। ल, केही नदेखिने रहेछ यार। केही देखाएन त यार। हामी चाहिँ मानुङकोट आइपुगिसक्यो, तर के के देखेकै होइन। ल, हामी एकदम चाँडो आएछौँ है। जुन पनि देखिरहेको छ यहाँ त है। आया, धेरै चाँडो आएछ, तर केही छैन अब। खै त केही देखेको छैन त कसम यार। ठिकै छ ल।
आइस जमेको यार।
ल। फेरि यहाँतिर छ यार। है, यस्तो जाडो छ यार। जम्मै आइस यार।
त्यो हातै मेरो कक्रक्क भयो, हातै चलेन।
जाडो छ। सुन, अब मानुङकोट अब उही माथि छ है, देखाएको छैन अहिले। यहाँ बाइक एकछिन राख्दै, जाडोले मर्न आँट्यो, हात पनि चलाएको छैन। जुन पनि हेर्न सक्नुहुन्छ। ल। ल, हामी चाहिँ अब पुगिसक्यो है। ल।
फाइनली।
फाइनली। ल, यस्तो केही देखाएन, अब एकछिनमा देखाउँछु म त। ल, हामी चाहिँ ल आइपुगिसक्यो है मानुङकोट। ल, हेर्न सक्नुहुन्छ है। ल।
फाइनली 2 घन्टाको राइड पछि।
फाइनली 2 घन्टाको राइड पछि है। ल है।
रमाइलो भइरहेको।
रमाइलो छ एकदम ठाउँ चाहिँ। जाडो पनि भइरहेको छ, हात पनि चलाएको छैन। अब यो पछि चाहिँ हाम्रो अब राइड चाहिँ अब पोखराको रहनेछ, पोखरा नि गइन्छ है। ल सबैजना ल ल, जोना सर पनि यहीँ हुनुहुन्छ। ल है, यहाँबाट त हाम फाल्नुपर्छ क्या। कहाँ पुग्छ होला हाम फाल्यो भने?
तल त्यो अघिको रोडमा।
हो र? हैट।
राति के हुन्छ थाहा?
के हुन्छ?
यहाँबाट तल घरहरू छ नि पुरै पुरै बजार पुरै देखिन्छ कि, लाइटिङ साइटिङ पुरै।
अँ ए। अँ ल, हामी पनि प्लगर भन्दा के हुन्छ है, भ्लगर भ्लगर प्लगर।
आफैले आफैले मात्र हेर्नु ल।
अँ एकछिन स्टाइलिस। ल त्यहाँ चाहिँ टक्कै आएर ल।
जुम त बस त यहीँ बस नि।
वाउ मानुङकोट। ल पोखराको गन्तव्यमा हामी लाग्यो। ल बाई बाई मानुङकोट गयो है, तर छँदैछ है अझै बादलहरू।
यो तल मानकोट लेखेको फोटो यिनीहरू मानकोट लेखेकोमा
रमाइलो भइरहेको, घाम पनि आइरहेको टलक्कै, घामले नि बाई भनिरह हामीलाई।
ओइ नजान नजा भने होला ठ्याक्क हामीपट्टि टल्किरहेको कि फेरि।
नजान नजा, त्यही त आँखैमा टल्किरहेको फेरि।
विकास दाइ मिस भयो यार, पहिला आएर देखेन यार।
विकास दाइले भ्लग विकास दाइ मिस हुनुभयो है, केही छैन अर्को पालि आउँदा। विकास दाइ अब विदेशहरू सबै मिस भयो, अब थानकोटको टोलीहरू अब मकर पनि मिस भयो।
एकदम।
ल यहाँ पनि ल मुखमा चाहिँ रोक्यौँ है यहीँतिर, अलिक तलतिर। गाइज मुख च्यापे के माथि मुत्ने ठाउँै नरहेछ। त्यो बाटो नि यस्तै छ। करिब अब कति एक घन्टामा है, एक घन्टामा टक्क लगाएर ल पोखराको स्टोरी आउँछ अब।
1.5 घन्टा
हामी चाहिँ जाडो भएर रोकेको यस्तो छ अवस्था। ए आइजमिसक्यो।
लगाइदियो।
ल जाडो छ है, हामी चाहिँ आएको त आइरहेछ। ल हामी यो ल
जाडोमा कोका कोला डर्की आएको
आहा ल तातो
चिसो छ यार।
चिसो भएछ।
यताको मान्छेलाई फ्रिज नचाहिने यार।
केही चाहिँदैन नि हामीलाई चाहिँ।